भिड भने फेरि लास्टै हुन्छ के भाटभटेनीमा। यो हेर्नु त, सब बढी जसो भनेको फोटो खिच्ने नै हुनुहुने। यतादेखि लिएर यता ऊ पछाडिसम्म अटोहरू पनि सब लागिरहन्। Hi everyone, good morning, welcome to my auto vlog. फेरि पनि म तपाईँहरूमा एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अहिले भने बिहानको 8 बज्यो अनि आज मौसमको कुरा गर्ने हो भनेपछि झुल्लो घाम लागिरहेको छ, फेरि बादल आइरहेको छ, फेरि घाम लागिरहेको छ, केही भन्नै सकिन्न होइन। अनि मेरो ब्याकग्राउन्डतिर तपाईँहरू देख्न सक्नुहुन्छ, मौसम एकदम राम्रै छ जे होस्। अनि छतमा चाहिँ हावा लागिरहेको छ र मुड एकदम फ्रेस भइरहेको छ कि बिहान बिहानको हावा खानु चाहिँ एकदम बेग्लै मजा आउँछ। अनि मेरो अटो पनि रेडी छ। आज चाहिँ धेरै ढिला नगरिकन हामी चाहिँ बजारतिर लागौँ गाइज अब। अनि बजारतिर चाहिँ सँगै घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेर्नुहोला, एकदम रमाइलो गरिनेछ होइन। सँगै घुमौँ त, let's go guys. अब चाहिँ बजारतिरै भेटौँला हामी है। हेलो गाइज, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ भनेको अहिले टक्क कता आएको छु हेर्नु त, यस्तो ठाउँमा आएको छु। यो ठाउँमा किन आएको छु भने चाहिँ म चाहिँ अहिले यो बाटो हुँदै मैले सुरुमा आज जानुपर्ने भनेको मामा घरमा आज ल्यान्टर परिरहेछ, त्यही भएर चाहिँ उता जानुपर्ने हो। उता गएर टिका सिका लगाएर अनि बाजेबाट हल्का दक्षिणा सक्षिणा लिनु पऱ्यो नि त होइन। बाजेबाट दक्षिणा सक्षिणा लिएर अनि चाहिँ हामी कामतिर लागौँ गाइज। अहिले भने म उता ढिला भइरहेछ, त्यही भएर let's go मामा घरमा ल्यान्टर परिरहेको ठाउँमा जाउँ है। उता चाहिँ के रहेछ भने चाहिँ सामान लिन बाँकी नै रहेछ कि। अनि त्यो माथि लगाउने झन्डा भयो, अनि तल के भन्छ त्यो लड्डुहरू भयो, अनि सबै कुरा नारिवल सबै ल्याउन नै बाँकी रहेछ क्या। अनि मलाई चाहिँ मामाले सामान ल्याउन बाँकी छ, पहिला सामान लिएर आउन भनेपछि म चाहिँ यता यो तलपट्टि अनि यतापट्टि सामान झुन्ड्याउँदै गइरहेको छु गाइज। काम गर्नु अलि ढिलो भएछ गाइज, एकछिन चाहिँ टाइम लाग्छ होला आज चाहिँ। अब हेरौँ कतिको टाइम लाग्छ। मलाई जहाँसम्म लाग्छ आज त टाइम लाग्छ जस्तै लागिरहेछ। बिहान के भइदिएछ भने चाहिँ लाइट गएछ क्या, अनि लाइट गएर चाहिँ अब त्यहाँ मोटर चाहियो नि त पानीको लागि त, अनि पानी नै नरहेछ होइन। अब त्यहाँ पानीको लागि हेरिराख्नु भएको थियो, अब के कस्तो हुन्छ खै अहिले आएको आएन थाहा भएन। म चाहिँ यो सामान लिन आइहालेँ। अनि म चाहिँ लड्डु दिनेहरू के के हुन्छ त्यो सबै सामान लगेर गइरहेको छु। त्यसै हेरौँ त्यहाँ कति टाइम लाग्छ, अनि त्यहाँपछि निस्किनुपर्छ है गाइस अटो लिएर चाहिँ। ल अहिले चाहिँ मेरो चाहिँ यता खासै काम छ जस्तो लागिरहेन गाइज। अब सामान सामान पुगाइसकेँ मैले होइन। अब टिका सिका पछि हुन्छ, टाइम लाग्छ नि त। उति बेला चाहिँ एकछिन अटो चलाउनु पऱ्यो जस्तो पनि लागिरहेछ। अनि यहाँ भनेको एकदम तयारी अवस्थामा त्यहाँ कामदारहरू सब लागिरहन्। अब यहाँ लगभग लगभग रेडी भइसकेछ उसको लागि। अब त्यही हो। अब अहिले चाहिँ मैले यहाँ त्यत्तिकै बसेर पनि केही मेरो कामै छैन होइन, त्यही भएर चाहिँ म चाहिँ लागौँ जस्तो लागिरहेछ। Let's see के हुन्छ है। ल गाइज, म भने अहिले बजारतिर आइसकेँ। उता पनि मेरो खासै अहिले काम छैन, काम भयो भने उता मामाले बोलाइहाल्नुहुन्छ, एकछिन म घुमेर आउँछु भनेर। किनकि टिका हल्का पछि लगाउने रे, टिका सिका हुन्छ नि त, त्यति हो। अरू त सबै ठेगाबट्टा हो, केही त्यस्तो फरक परेन। म भने अहिले बजारतिर आएँ। बजारतिर चाहिँ यसो हेर्ने बेला चाहिँ त्यस्तो चहलपहल आजभोलि खै किन हो होइन, सधैँ यस्तै टाइपको हुन्छ। मौसम पनि कति बेला घाम, यी भर्खर घाम आइसक्यो, त्यस्तै त्यस्तै भइरहेछ। एकछिन हेरौँ के कस्तो हुन्छ। अनि यतातिर चाहिँ दाइहरू पनि बसिराख्नु भएको छ, उता गफगाफ कार्यक्रमै चलिरह भनौँ न। खासै त्यस्तो अब मान्छे त हेर्नुपर्छ गाइज। हिजो पनि कमाइ भएन, हिजो पनि म पर्सनल कामले गएको थिएँ नि त, त्यही भएर हिजो पनि कमाइ भएन। आज त कमाउनु पर्छ जसरी भए पनि। नयाँ ब्याट्री 1 लाख तिरेको, लास्टै गाह्रो छ। Let's see हेरौँ कसो हुन्छ, टाढातिर गयो भने हामी सँगै घुमौँला है त। गाइज म चाहिँ अहिले गेटा आएको थिएँ होइन, गेटा त आएँ तर एकदम एक्कासी मौसम यस्तो चेन्ज भयो होइन, तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ। अब पानी एकदम बर्सेर आउने हो कि भन्ने जस्तो लागिरहेछ। अब बिहान चाहिँ घाम लागिरहेको थियो, फेरि बादल आइरहेको थियो होइन, अहिले चाहिँ एकदमै पानी पर्ने जस्तो भइसक्यो। त्यसै हेरौँ, अब पानी पऱ्यो भने त गाह्रै हुन्छ यार अटो चलाउन होइन। अहिले चाहिँ म दुई तिनजना लिएर आएको थिएँ यता भित्र, हल्का भित्र गाउँतिर गएको थिएँ, त्यहाँबाट आएर हाइवे रोडमा गेटानिर यो के मिलनिर उभिरहेको छु। एकछिनमा बजारतिर गइन्छ गाइज। अनि के छ तपाईँहरूको हल्लीचल्ली चाहिँ सन्चै हुनुहुन्छ नि? अनि भिडियोलाई चाहिँ एकदम माया गरिदिनु पऱ्यो त सबैले होइन। अहिले चाहिँ टक्क म यहीँ गेटामा छु। मौसम तपाईँले हेर्नु सक्नुहुन्छ, यस्तो खतरनाक मौसम भइरहेछ, पानी पर्छ जस्तो लागिरहेछ अब है। अहिले भनेको म यहाँ भाटभटेनी सुपर मार्केटमा आएको थिएँ गाइज, धनगढी। यता भने टक्क सेल सेल लागिरहेको हुने रहेछ, बाहिरतिर मस्त सेल लगाएको छ होइन। अनि यतातिर चाहिँ फोटो फोटो खिच्नेहरूको भिडभाड चाहिँ टन्नै हुने रहेछ। अनि अब तपाईँहरू पनि यसो आउनु होइन, सपिङ गर्नु छ भने भाटभटेनीमा आउनु, एकदम भाटभटेनी सुपर मार्केट। अनि यहाँ हिँड्ने बाटो पनि एकदम के भन्छ त्यो चिप्लो चिप्लो छ त गाइज।
चिप्लो चिप्लो छ त गाइस, कति बेला चिप्लिने हो भन्ने डर पो लागिरहेछ मलाई त। कहाँ यार, हामी त त्यो ख्याड्याङ खुडुङ कस्तो कस्तोमा हिँड्ने मान्छे होइन, त्यो सुपर मार्केटमा त खतरा छ त फेरि। अनि यहाँ पछाडि चाहिँ फोटोसोटो खिच्नेहरूको भिड त यस्तो हो बब्बाल के। यहाँ मान्छे सामान किन्न आउँदैनन्, आज शनिबार हो, आज भनेको टक्क फोटोसोटो खिच्ने आउने हुन्। त्यही छ गाइस। अनि यता चाहिँ अटोहरू टक्क यतातिर हाम्रो सबै अटोहरू छन्। अनि म चाहिँ यहाँ छु। अब मान्छे पाउँछ कि पाउँदैन हेरौँ एकछिन। भाटभटेनीमा फोटो खिच्नेको क्रेजै हुन्छ क्या गाइस। पछाडि हेर्नु त, पछाडि सब फोटो खिच्नेहरू हुन् क्या, टनाटन हुन्छ होइन, यस्तो क्रेज लागेको हुन्छ होइन पछाडि फोटो खिच्ने। अनि अटोहरू पनि यहाँ पछाडि सब लाइनिङमा छन् हाम्रो। अनि त्यस्तै हो, अब एकछिन कुर्नु पर्छ, मिल्यो भने जाने हो, नत्र भने एकछिन यता कुरेरै बसिन्छ है त। भिड भने फेरि लास्टै हुन्छ क्या भाटभटेनीमा। यो हेर्नु त, सब बढी जसो भनेको फोटो खिच्ने नै हुनुहुने। यतादेखि लिएर यता ऊ पछाडिसम्म अटोहरू पनि सब लागिरहन्, त्यस्तै छ गाइज। यहाँ त पानी नै पर्न सुरु भइसक्यो गाइज होइन। अब पानी पऱ्यो भने त एकदम गाह्रो हुन्छ। अब पानी नै पऱ्यो भने त घरतिर लागिहाल्नु पर्ने हो। अवस्था यस्तो छ, एकदम मौसम पनि कडा भएको छ। अब के गर्ने के गर्ने जस्तो भयो अरे, पानी हल्का हल्का झिमझिम्ती चाहिँ फिकाइरहेछ होइन। अनि तपाईँलाई चाहिँ म उता मौसम देखाउँछु। यस्तो छ क्या मौसम, माथि एकदम पानी आइहाल्छ आइहाल्छ जस्तो लागिरहेछ। अब हेरौँ के कस्तो हुन्छ। पानी आइहाल्यो भन्दा पनि पानी आउनुभन्दा अगाडि चाहिँ घर हिँड्नु पर्ने हो गाइज है। म चाहिँ अहिले अत्तरिया पुगिसकेँ होइन गाइज। अनि यता के भइरह भने चाहिँ उता चाहिँ एकदम पानी परिरहेको थियो नि त धनगढीतिर होइन। अनि यहाँ भने एकदम मजाले घाम लागिरह भने यार है, खतरा घाम लागिरहेको थियो। अहिले भने म टक्क चौराभन्दा लगभग 1 किलोमिटर पछाडि आएर म पाहाड रोडतिर चाहिँ बसिरहेको छु। मान्छे भने आज पनि छैन, हिजो पनि थिएन, अस्ति पनि थिएन, खै के साह्रो हो यस्तो भएको होइन। अब के भइरहेको छ यहाँ भने चाहिँ नयाँ नयाँ अटोहरू टन्न बजारमा आइरहेको छ होइन। अनि पुरानो अटो जो छ तिनीहरू बेचिरहन् क्या। अब किन भनेपछि नयाँलाई थाहा छैन, जे भयो भने दिनमा 1000 भयो भने महिनामा 30,000 हुन्छ भन्ने खालले चाहिँ हालिरहन्। अब पुरानोवालाई बेचिरहन् नभएर होइन, त्यही भएर तनाव छ। पेसेन्जर भनेपछि त्यस्तै हो। अनि अहिले अब मौसम भने यतातिर यस्तो मस्त घाम लागिरहेछ होइन बजारतिर। तपाईँहरूलाई म एकछिन देखाउँछु। यतातिर चाहिँ घाम लागिरहेछ, रमाइलो छ। ल गाइज, फेरि पनि म चाहिँ धनगढी पुग्यो होइन। अहिले भनेको यता हाम्रो गाउँबाट आएका केटाहरू चाहिँ बेङ्गलोर जाने थिए, पल्लो गाउँको, अनि एक्कासी भेट भयो। अनि तिनीहरूलाई चाहिँ लिएर त्यहाँ बेङ्गलोर जाने टिकट सिकट कटाएर म चाहिँ अब फर्किन लागेको। अब चाहिँ अत्तरिया गएर भेटौँला। अनि अहिले भने यसो घाम लागिरहेछ होइन, अघि त कस्तो पानी पर्ने भएको थियो, अहिले जे होस् रमाइलो छ गाइज। अनि यो धनगढीको माहौल यस्तो छ, अहिले चाहिँ मौसम चाहिँ खुलेछ, त्यस्तै छ। ल अब हामी अत्तरिया गएर भेटौँला है। त्यो धनगढी चौरा अगाडि चाहिँ यस्तरी यो महेन्द्रनगर जाने अनि पूर्वतिर जाने गाडी चाहिँ धनगढी चौराभन्दा अगाडि पाइन्छ है गाइज। यसरी लागेको हुन्छ, कहिलेकाहीँ आउनु भयो र थाहा भएन भनेपछि धनगढी चौराभन्दा अगाडितिर हिँड्दै आउने, अगाडितिर चाहिँ गाडीहरू लागेको हुन्छ, त्यही हो। अनि बजारमा अहिले चाहिँ एकदम रमाइलो दृश्य होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। घाम लागेर चाहिँ मस्त भएको छ। अघि त केही पनि होइन, थाहै नहुने गरी कस्तो के भन्छ बादल लागिरहेको थियो होइन, त्यही भएर पनि हो। अहिले चाहिँ मौसम खुलिसक्यो गाइज। अब भने म अझ फेरि एकचोटि भाटभटेनी जान्छु। अब भाटभटेनीमा आज शनिबार हो नि त, शनिबारको दिन मिल्ने आशा धेरै हुन्छ, त्यही भएर चाहिँ let's see भाटभटेनीमा हेरौँ त है गाइज।
म भाटभटेनीमा आउनु त आएँ होइन गाइज। अनि आउने बेला चाहिँ त्यहाँ एकदम लाइनमा चाहिँ अटोहरू धेरै लागिरहेको थियो होइन। अनि मलाई चाहिँ घर जान चाहिँ ढिला हुने जस्तो लाग्यो कि, किनभने साँझ भइरहेको थियो नि त। त्यही भएर चाहिँ म चाहिँ अब त्यहाँ कुर्नु पऱ्यो भने 1-1.5 घन्टै कुर्नु पर्ने हुनाले अब पालो आउने जस्तो छैन जस्तो लागिसकेपछि म चाहिँ त्यहाँबाट सिधै अत्तरियातिर आएँ। म चाहिँ भाटभटेनीमा रुकेन।
ल गाइज, धनगढीको 6 लाइनमा लाइट पनि चालु भइसक्यो। अहिले भने ठिक्क 6 बज्यो, 6 बजीतिर सधैँ लाइट खुल्छ क्या। अनि अब भने अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ खतरा कुरा देखाउँछ है। मैले भने ठिक्क पुगिरहेको छु नि त, त्यही भएर मलाई पनि याद आयो होइन। अनि अहिले चाहिँ म धनगढीमा छु नि त होइन। एकछिनमा ट्याक्क जहाँनिर यो लाइट सकिन्छ होइन, त्यहाँनिर भने हाम्रो अत्तरिया लाग्ने हो क्या। अनि ऊ त्यहाँनिर गेट छ होइन, गेट हल्का यतापट्टि चाहिँ लगाएन धनगढीमा होइन। अब लगभग लगभग 3-4 वटा पोलमा मात्र छ है बत्ती। अनि त्यहाँ सकिने बित्तिकै हल्का अगाडि चाहिँ गेट आउँछ, अनि त्यहीपछि चाहिँ हाम्रो अत्तरिया सुरु भइहाल्यो। अब के भन्ने गाइज, यस्तै छ होइन। अब यो चाहिँ धनगढी अब लास्ट पोल है गाइज। ल अब यो धनगढीको लास्ट पोल। अनि हल्का चाहिँ यतातिर चाहिँ लगाएको छैन। अनि उ त्यहाँ अगाडि गेट देखियो नि त, त्यहाँ गेटदेखि चाहिँ अत्तरिया सुरु भइसक्यो। यस्तो छ हाम्रो अत्तरियामा चाहिँ। अब राति पनि के भन्ने, उज्यालो हुने भन्ने कुरा हुँदैन। राति पनि राति नै हो, दिउँसो नि त्यस्तै हो भन्ने जस्तो हो। अब बिस्तारै हुन्छ कि भन्ने हो, अब हेरौँ के कस्तो हुन्छ। अनि धनगढीमा चाहिँ झिलिमिली नै हुन्छ गाइज। अनि के छ त तपाईँहरूको हालखबर चाहिँ यसो सुनाउनुहोस् होइन। हिजो भ्यालेन्टाइन डेको दिन, अनि आज चाहिँ कोही कोही त अब घरमै सुतिरह होला है दिनभरि घुमेर। अब यो अत्तरिया हो हाम्रो, अत्तरियामा पोल सोल भन्ने कुरा केही देख्न मिल्दैन, लाइट त हुनै भएन, त्यही हो कुरो। अनि धेरै जसो मान्छे त अब यताउति घुम्न गएर थकाइ लाएर आज दिनभरि अफिस भयो नि, छुट्टी भयो नि, बिदा भयो नि, नभयो नि, घरमै जे जसरी भए पनि सुत्नुपर्छ भनेर सुतिराख्नु भयो होला। अनि धेरै जसो मान्छे चाहिँ अब काम गर्नु पर्यो भनेर कामतिर लागिहाल्नु भयो होला त होइन। आजको दिन पनि गइसक्यो गाइज। मैले भने म घरतिर जान लागेको, हल्का यो गलीभित्र आएको थिएँ, यहाँबाट बाहिर निस्केर हाइवे रोडमा निस्केर म चाहिँ भनेको अब चाहिँ घरतिर लागेँ। दिन जान टाइमै लाग्दैन यार, कति बेला निस्किन्छ दिन होइन, थाहै हुन्न त।
यस्तै छ गाइज। अनि आजको भिडियो चाहिँ यहीँनिर टुङ्ग्यौँ। अनि मैले बनाएको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। आजलाई चाहिँ छुट्यौँ, बाई बाई, गुड नाइट, टाटा, भोलि मिलौँला।